बुद्धजयन्तीमा सरकारको विवादित निर्णय, लुम्बिनी खल्लो, गुम्बा भत्काइयो। अन्तर्राष्ट्रिय महत्त्व बोकेको बुद्ध जयन्ती तर नेपालमा किन विवाद र असन्तुष्टि? संयुक्त राष्ट्रसङ्घको पहलमा विश्वभर मनाइने बुद्ध जयन्ती लुम्बिनीसहित नेपालका लागि विशेष पर्व हो। हरेक वर्ष सरकार प्रमुख स्वयं लुम्बिनी पुग्ने परम्परा रहँदै आएको थियो। तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाह अन्तिम समयसम्म कार्यक्रममा सहभागी नहुने निर्णय लिए। यसले समारोह खल्लो बनाएको स्थानीयहरूको भनाइ छ। लुम्बिनीमा विभिन्न देशका कूटनीतिक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो, तर प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित भएपछि अन्तर्राष्ट्रिय स्तरमै चासो र आश्चर्य व्यक्त गरिएको छ। त्यसैबीच बुद्ध जयन्तीकै दिन काठमाडौँको बल्खु स्थित साङ्गे छोलिङ गुम्बामा डोजर चलाइयो। स्थानीय र गुम्बा पक्षले संवेदनशील दिनको अपमान भएको भनेका छन्। गुम्बा अध्यक्ष कपुरे तामाङका अनुसार कम्तीमा बुद्ध जयन्तीको दिन त नभत्काउनुस् भनेर आग्रह गरेको थियो, तर त्यो आग्रहलाई व्यवस्था गरिएको आरोप छ। अघिल्लो वर्षहरूमा सांस्कृतिक कार्यक्रम, शान्ति पदयात्रा र उत्सवले भरिने लुम्बिनी यसपालि भने सीमित औपचारिकतामै सीमित भयो। भगवान गौतम बुद्ध वैशाख पूर्णिमाको दिन जन्मिएको मानिन्छ। हिन्दू र बौद्ध दुवैले यो दिन श्रद्धापूर्वक पूजा, ध्यान र दान गरेर मनाउने गर्छन्। तर यो वर्ष बुद्ध जयन्ती परम्परागत राजनीतिक र विवादमा हरायो भन्ने गुनासो उठिरहेको छ। बुद्धको नामले विश्व जोडिँदा नेपालमा किन विभाजन र विवादित? लुम्बिनी खल्लो बन्यो, गुम्बामा डोजर चल्यो, प्रधानमन्त्री अनुपस्थित, यो कस्तो खालको बुद्ध जयन्ती?